52 लाख भोट हाल्ने मान्छेले रास्वपाका मन्त्रीहरूको सम्पत्ति विवरण देख्दाखेरि तोरीको फुल देखे, सबैले तोरीको फुल देखे होइन। उनीहरूले त के भन्ठानेको थियो भने निर्वाचनभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूका भ्रष्ट हुन्, यिनीहरूले भ्रष्टाचार गरेको पैसाले चुनावमा भोट किन्न सक्छन् होइन, यिनीहरूले जति पनि खर्च गर्छन्, जसरी भए पनि नयाँलाई हराउँछन्, यिनीहरू मिलेर भए पनि हराउँछन्, आपसमा मिल्छन्, यिनीहरूले चुनावमा बेच्छन् भनेर 101 जनता सजग भएको होइन। र नेपाली जनताले भोट हाल्दै गर्दाखेरि झन्डै झन्डै 50 लाखभन्दा बढी जनताले, 50 लाखभन्दा बढी जनताले यिनीहरूसँग चियाको पैसा पनि तिराएनन् होला हो, आफ्नै गोजीको पैसाले। अब यिनीहरू भने भ्रष्टाचारी होइनन्, नयाँ आएका खाएका छैनन्, यिनीहरूको पैसा के खाने? भोट माग्न जाँदाखेरि आफ्नै पैसाले चिया खाने हो। त्यसो गरे मान्छेले देखिया हो नि त। अहिले त्यसरी भोट हाले, आज सम्पत्ति विवरण देखाउँदाखेरि त तोरीको फुल त तिनले पो देखे त होइन, तोरीको फुल त ती जनताले देखे। हेर्नुहोस् यता अब रास्वपाले यसरी आइसके पछाडि अरूले सम्पत्ति विवरण बुझाइदिए पुग्थ्यो, घर जग्गामा बरु तपाईँको देखिन्थ्यो, हेर्नुहोस् यति यति समयको उ गरे भनेर। अहिलेसम्म स्वर्णिम वाग्ले मात्रै हो गोल्डन युगमा प्रवेश गरो देश होइन। स्वर्णिम वाग्ले क्याबिनेट बने पछाडि त गोल्डन युगमा त आयो त होइन। अब भ्रष्टाचारी पनि टुप्पीबाटै समात्या हो, ओलीबाटै सुरु गरे हो नि त। राति भ्रष्टाचार गरे भनेर गएर कारवाही गर्दाखेरि पुराना नेताहरूको कारवाहीमा को सिलसिला पनि माथिबाटै सुरु भयो, सम्पन्नता पनि हाम्रो माथिबाटै सुरु भयो, प्रधानमन्त्रीबाटै सुरु भयो नि त सम्पन्नता। प्रधानमन्त्री पछाडि त्यसपछि गएर अरू सबै निस्के। अब कसैले झनै बाउलाई नै अप्ठ्यारो पर्ने गरी भन्थे मेरो बाउकै सम्पत्ति भनेर 34 करोड राखेका छन् होइन।
हो,
त्यो
शिक्षा मन्त्री।
शिक्षा मन्त्री।